ले चाहिँ हामी सर्वसाधारण जनता, नेपाली जनतामाथि गरेको यो ठुलो खेलबाड हो। यसको लागि चाहिँ राज्यले एकदम ठुलो चाहिँ कारबाही गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। पग्ला पग्ला काठ भाँचिया जस्तो भाँचिया छ। यो हिजोदेखि चाहिँ यो समस्या हामीले चाहिँ देखेको।
अलि बढी रूपमा चाहिँ हिजोदेखि आयो।
हिजोदेखि।
तपाईँ
मेरो चाहिँ जगदम्बा स्टिलले यो चाहिँ घर लिइदिनुपर्छ, यदि होइन भने यसलाई डिस्पोजल गरेर तपाईँको मलाई चाहिँ जस्ता तस्तै ठाउँ बनाएर फेरि यसको बनाउनको लागि चाहिँ गैर जिम्मेवारी काम शब्दहरू बोलेर जानुभयो। त्यो चाहिँ त्यो सामान्य कुरो होइन नि त। यत्रो 16 एमएमको स्टिल भाँचिनु भनेको सामान्य उहाँले बोले जस्तो सहज रूपमा छैन। पक्कै पनि घन्टाभित्र चाहिँ एक्सनमा जान्छौँ जस्तो कुरो गर्नुभयो र हामीले आज गएर चाहिँ निवेदन दियौँ। निवेदन दिने क्रममा अहिले उहाँले चाहिँ अब एक घन्टाभित्र
पना हो। यो सप्लाई चेनमा यसो गडबडी छ। मेटेरियल अनि उत्पादक, फ्याक्ट्री अनि सप्लायर र रिटेलर सम्बन्ध नै यिनीहरूले चाहिँ नि गैर जिम्मेवार तवरले चाहिँ नि आफ्नो काम कारवाही गरेका छन् भन्ने लागेको छ।
हामीलाई त्यो याद पनि भएन होला सायद। अब शङ्का सृजना भयो, तपाईँले देख्नुभयो काठ भाँचेको भन्दा पनि एउटा सामान्य चिज भाँचेको छ, सिन्का भाँचे जस्तो भाँचियो। यो के हो? यो त सबभन्दा मान्छेको लाइफ लाइनसँग जोडिएको हो। घरबार पुल भनेको राज्यको संवेदनशील र लाइफ लाइनसँग जोडिएको हो।
हामी स्थलगत रिपोर्टिङको क्रममा यहाँ यो श्रीकृष्ण भट्टराईको घर निर्माणको क्रममा आज यहाँ नेपालको एउटा प्रतिष्ठित स्टिल कम्पनीको बदमासीको विषयमा आज हामी उजागर गर्नको निम्ति यो के हो वास्तविक बुझ्नका निम्ति आइरहेका छौँ। विशेष गरी नेपालको स्टिल कम्पनी जगदम्बा स्टिल कम्पनी एउटा नेपालको प्रतिष्ठित कम्पनी हो। यही कम्पनी मार्फत चलेको डिलर डिपी हार्डवेयर सेन्टर सानो भर्याङमा रहेको यो हार्डवेयर कम्पनीबाट हाम्रो श्रीकृष्ण भट्टराईले घर पुनर्निर्माणका लागि चाहिने सम्पूर्ण हार्डवेयरका सामानहरू ल्याउँदै गर्दा जगदम्बा स्टिलबाट ल्याइएको रडमा बदमासी देखिएको छ, एकदमै कच्चा देखिएको छ। यो विषयमा बुझ्नको निम्ति हामी आज श्रीकृष्ण भट्टराई जो घर निर्माण गर्दै हुनुहुन्छ आफ्नो घर, उहाँसँग जोडिने प्रयासमा जुटेका छौँ। दर्शकबिन, स्वागत छ यहाँलाई।
धन्यवाद झरना खबरलाई।
अब तपाईँ अहिले घर बनाउँदै हुनुहुन्छ, घर निर्माण गर्ने क्रममा तपाईँले जसरी एउटा नेपालको प्रतिष्ठित स्टिल कम्पनीबाट तपाईँले रड लिएर आउनु भएको छ, तपाईँ घर यसरी निर्माण गर्ने क्रममा रड प्रयोग गर्ने क्रममा 16 एमएमको रड जगदम्बा जस्तो एउटा प्रतिष्ठित कम्पनीबाट ल्याएको रड यसरी बङ्ग्याउने क्रममा भाँचिनु दोष कसलाई देख्नुहुन्छ?
अब यो त सबै सर्वसाधारणले नि अब जुन हेरिसकेपछि एनालाइसिस गर्ने कुरो हो। यो 16 एमएमको जस्तो बलियो रड ताकि एउटालाई बङ्ग्याउनेलाई नि 3जना मान्छे चाहिने जुन रड छ त्यो चाहिँ यसरी दुई टुक्रा भएर भाँचिनु चाहिँ यो अत्यन्तै यो कम्पनीको बदमासी हो। कम्पनीले चाहिँ हामी सर्वसाधारण जनता, नेपाली जनतामाथि गरेको यो ठुलो खेलबाड हो। यसको लागि चाहिँ राज्यले एकदम ठुलो चाहिँ कारबाही गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो अब यहाँले भन्नुभयो राज्यले स्टिल कम्पनीलाई कारवाही गर्नुपर्छ भन्दै गर्दा तपाईँले यहाँ यो रड कति दिन भयो यहाँ ल्याएर झारेको र यसरी भाँचिन थालेको कति दिन हो?
ल्याउनुहोस् न भने ल्याउन पऱ्यो उसलाई घाँटी समातेर मान्छेको लाइफ लाइन।
दर्शकबिन, तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो जगदम्बा स्टिलको रड हो। यहाँ चाहिँ श्रीकृष्ण भट्टराईले यो रड प्रयोग गर्नलाई लिएर आउनुभएको थियो, तर यद्यपि उहाँले प्रयोग गर्न पाउनु भएको छैन। यो रड यहाँ देखिरहनु भएको छ दर्शक तपाईँहरूले, यो रड बङ्ग्याउने क्रममा भाँचिएको छ। यो चाहिँ कुनै मानवीय त्रुटिको कारण भाँचिएको होइन, यो कम्पनीबाट बनेरै आउँदा यो यस्तो आयो, कमजोर कन्सल भएर बनेर आयो र यहाँ कामदारले बङ्ग्याउने क्रममा यो चाहिँ भाँचिएको छ। कुनै काठ बालेर फालेको अङ्गारलाई भाँचे जसरी पटक पटक यो भाँचिएको छ। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई देखाइरहेको छु क्यामेरामा। दर्शकबिन, यो कुनै काठभन्दा कम छैन, यो रड हो। यो नेपालका ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि नेपाल सरकारले यसलाई प्रयोग गरिसकेको छ। यो आइएसओ मान्यता प्राप्त र नेपाल सरकारले पनि विभिन्न वर्षमा यो जगदम्बा स्टिललाई पुरस्कृत पनि गरेको छ। यस्तो राष्ट्रिय एउटा प्रतिष्ठित कम्पनीबाट आएको यो बदमासीलाई आज हामी उजागर गर्दैछौँ। दर्शक पनि तपाईँले दृश्यमा देखिरहनु भएको छ।
योभन्दा पहिला चाहिँ उहाँहरूले नि गर्नु भएन। हिजो म यहीँ प्रत्यक्ष थिएँ होइन। अब हिजो काम गर्ने क्रममा म यहीँ बस्दा बस्दै दुई टुक्रा भएपछि यहाँकै कामदारहरूले चाहिँ जानकारी चाहिँ गराएको हुन् मलाई।
पक्कै पनि दर्शकबिन उहाँले भन्दै हुनुहुन्छ योभन्दा अगाडि पनि मैले जगदम्बाकै सबै रडहरू प्रयोग गरेको हुँ, तर योभन्दा अगाडि मेरा घरमा कस्ता रड परे भन्ने अन्यल रह्यो। यद्यपि म हिजो चाहिँ थिएँ, प्रत्यक्ष मेरो आँखाले देखेँ। त्यसो हुनाले अब जगदम्बा स्टिल कम्पनीप्रति सरकारले कारवाही गर्नुपर्छ भन्ने उहाँको धारणा राख्दै गर्दा म नजिकै एकजना दाई हुनुहुन्छ, उहाँसँग पनि यो विषयमा केही बुझ्ने प्रयासमा जुटेको छु। दर्शकबिन स्वागत छ यहाँलाई झरना खबरमा।
हजुर नमस्ते।
अब जो अहिले यो श्रीकृष्ण भट्टराईको घरमा प्रयोग भएको नेपालकै नम्बर 1 स्टिल कम्पनीको चाहिँ रड ल्याएर उहाँले प्रयोग गर्दै गर्दा यहाँले के पाउनुभयो यसरी यो रड बिचबिचमा भाँचिनु, यो चाहिँ जगदम्बा स्टिलको यो बदमासीप्रति
मलाई फर्स्टमा के लाग्यो भने सरकारले उसलाई एनएस र आइएसओ मान्यता प्राप्त भनेर घोषणा दिइसकेको के आधारमा दियो भन्ने एउटा शङ्का देखियो, एक नम्बर।
भनेको तपाईँको, अब मैले हजुरलाई यहाँ अलिकति रोकेँ, सरकारप्रति तपाईँको चाहिँ शङ्का रह्यो।
र शङ्का देखियो एउटा भने, दोस्रो चाहिँ हाम्रो ल्याब नै यो पुरा छैन भन्ने पनि देखियो। र हामीलाई एनएस र आइएसओ मान्यता प्राप्त भन्ने जुन सर्टिफिकेट दिन्छ त्यो सरकारले ल्याबमा नलैकन कुनै एउटा कानुनी प्रक्रिया पुरा नगरिकन दिन्छ कि भन्ने आशंका हुँदै भयो। र त्यसको पछाडि के देखिन्छ भने नेपालमा अहिलेसम्म जति धेरैजसो रोडहरू र यो टनेलहरू बनेको छन् त्यो भत्कियो र इन्जिनियर र उसको काम गर्नेको दोष हो भन्ने कुरा भनिन्थ्यो। त्यो चाहिँ के रहेछ भने अहिले प्रष्ट रूपमा देखिन्छ कि यो रडले पनि बदमासी गरेको छ। त्यसैले ठुल्ठुला आयोजनाहरूमा पनि यसको समस्याहरू देखिएको यो प्रमुख हुनसक्छ। यसमा सरकारले पूर्ण रूपमा सरकारले पनि जिम्मेवार लिनुपर्छ र कम्पनीमाथि
भनेको यहाँले भन्दै गर्दा जगदम्बा स्टिल कम्पनीले नेपालभरिका ठुला ठुला राष्ट्रिय गौरवको आयोजनाहरूमा जहाँ सरकारले जगदम्बा कम्पनीका स्टिलहरू प्रयोग गर्छ ती सबैमा अब चाहिँ शङ्का गर्ने ठाउँ रह्यो।
हो, पूर्ण रूपमा सरकारले त्यसको छानबिन गर्नुपर्छ र यदि त्यहाँ केही डिफेक्ट देखियो भने स्वतन्त्र रूपमा छानबिन गरेर सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्छ। यो भनेको टोटल्ली रूपमा पूर्ण सम्पूर्ण जनताको लागि जनतामा।
यो के अरे जगदम्बा स्टिलले प्रयोग गरेको उत्पादन गरेको स्टिल तपाईँले प्रयोग गर्दै गर्दा अब तपाईँको आम नागरिकलाई, राज्यलाई र जगदम्बा स्टिललाई यो जुन डिपी हार्डवेयर सेन्टरलाई तपाईँ के भन्नुहुन्छ, तपाईँको माग के छ?
सर्वप्रथम त अब म मेरो मात्र नभएर यो त राष्ट्रभरिको सम्पूर्ण नेपालीहरूको इस्यु भयो होइन। त्यति मात्र नभएर धेरैजसो सरकारी प्रोजेक्टहरूमा तपाईँको यो जगदम्बा स्टिलहरू प्रयोग गरेको हुन्छन्। अघि नै एकजना सरले भनिसक्नुभयो, यो पुल भत्किनेहरूदेखि लिएर धेरै समस्याहरू छन् नि। त्यसको लागि चाहिँ अब एउटा ठेकदारको मात्र समस्या नभएर यो रडकै चाहिँ क्वालिटीको इस्यु पनि हो कि भन्ने शङ्का त अहिले उत्पादन भयो नि त। त्यस कारणले म चाहिँ के भन्न चाहन्छु भने मैले त घर त बनाएँ करोडौँ खर्च गरेर, यो त यो बनाएर मात्र अब यो त बस्न पनि अलिकति शङ्का त भयो नि त। अब अयोग्य भयो जस्तो लाग्यो भित्र आफूलाई त सधैँ मनमा त अब त्यो फिलिङ्स त आइरहने भयो।
अयोग्य भयो जस्तो लाग्यो।
त्यस कारणले म चाहिँ के चाहन्छु भने यो कम्पनीले चाहिँ अब हुन्छ सबै जग्गासहित चाहिँ मेरो चाहिँ जगदम्बा स्टिलले यो चाहिँ घर लिइदिनुपर्छ। यदि होइन भने यसलाई डिस्पोजल गरेर तपाईँको मलाई चाहिँ जस्तातस्तै ठाउँ बनाएर फेरि यसको बनाउनको लागि चाहिँ नयाँ क्षतिपूर्ति दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ
यो क्षतिपूर्तिको माग तपाईँको डिपी हार्डवेयरसँग हो कि जगदम्बा स्टिलसँग?
यो मेरो जगदम्बासँग, जगदम्बा किन भन्दा डिपी हार्डवेयर एउटा सप्लायर हो।
तपाईँले जगदम्बा स्टिललाई खबर गरिसक्नुभयो, जगदम्बा स्टिलबाट आनन्द नेपाल लगायतका इन्जिनियर साहबहरू पनि यहाँ आउनुभयो, उहाँहरूले के भन्नुभयो?
उसले अब हिजो हामीले चाहिँ जुन हामीले डिपी हार्डवेयरलाई खबर गरिसकेपछि उहाँले चाहिँ कम्पनीको मान्छेहरूलाई खबर गर्नुभयो। उहाँ चाहिँ अब आनन्द नेपाल भनेको चाहिँ यो कम्पनीको यो टेक्निकल इन्जिनियरको हेड तपाईँको हुनुहुँदो रहेछ होइन। उहाँले आएर यो चाहिँ यो सामान्य हो, भाँचिहाल्छ नि रड कुनै काम गर्ने क्रममा भनेर त्यस्तो गैर जिम्मेवारी काम शब्दहरू बोलेर जानुभयो। त्यो चाहिँ त्यो सामान्य कुरो होइन नि त। यत्रो 16 mm को स्टिल भाँचिनु भनेको सामान्य उहाँले बोले जस्तो सहज रूपमा छैन। पक्कै पनि उहाँहरूले चाहिँ यसमा ठुलो गल्ती त गर्नुभएको छ। त्यस कारण यो टेक्निकल प्रब्लम छ। त्यस कारणले अब उहाँले हामी आज चाहिँ गुणस्तर विभागमा पनि गएर एउटा निवेदन दियौँ। हिजो चाहिँ गुणस्तर विभागले के भन्नुभएको थियो भने तपाईँहरूले निवेदन दिनुहोस्, हामी एक घन्टाभित्र चाहिँ एक्सनमा जान्छौँ जस्तो कुरो गर्नुभयो। र हामीले आज गएर चाहिँ निवेदन दियौँ। निवेदन दिने क्रममा अहिले उहाँले चाहिँ अब एक घन्टाभित्र बिहान पनि भन्नुभएको थियो हामी पठाइन्छौँ भन्दाखेरि अहिले चाहिँ 2 बजीसम्म कुर्दाखेरि नआइसकेपछि हामीले फोन गऱ्यौँ फेरि किन आउनु भएन त भन्दाखेरि अब हामी चाहिँ अब भोलि फर्स्ट आवरमा पठाइन्छौँ भन्नुभयो। यसको मतलब चाहिँ के छ भने उहाँहरूसँग पनि यो क्वालिटीको इस्युमा पनि तपाईँको चाहिँ जगदम्बा स्टिल र सरकारी निकायको केही मिलुमती छ कि भन्ने शङ्का चाहिँ हामीलाई उत्पन्न भयो र न्याय पाउनलाई मलाई चाहिँ अब चाहिँ शङ्काको घेरामा म रहेँ, किन भन्दा उनीहरूले चाहिँ आलटाल गर्न खोजेको र
तपाईँले सम्बन्धित निकायमा खबर गर्दा पनि यहाँ उनीहरू अनुगमनको लागि अथवा नियमनको लागि आएनन्।
आएनन्।
त्यो तसर्थ तपाईँ अब आफूले न्याय पाउँछु कि अथवा पाउँदिनँ भन्ने अन्यलमा रहनुभयो नि त।
अन्यलमै छु अहिलेसम्म। अब भोलि
दर्शकबिन, म पुनः एकपटक तपाईँहरूसँग जोडिने प्रयासमा जुटेँ। हामीसँग नागार्जुन नगरपालिकामै रहेको एउटा यो नागार्जुन इचुङ्गु नारायण प्लानिङको अध्यक्ष शिव सिमखडा सर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद,
सर, जसरी अब अहिले मेरो हातमा रड पनि देखिरहनु भएको छ, यो राष्ट्रिय प्रतिष्ठित एउटा स्टिल कम्पनीको रड हो, उसले उत्पादन गरेको रड हो। आज नेपाल सरकारले ठुला ठुला राष्ट्रिय गौरवका योजनाका आयोजनाहरूमा पनि यो रड प्रयोग गरेको होला। आम नागरिकले पनि घर बनाउने क्रममा यो रड प्रयोग गरेको होला। तर रडलाई यसरी बङ्ग्याउने क्रममा यसरी कुनै काठभन्दा कम तरिकाले भाँचिएको छैन। त्यसरी भाँचिरहँदा सरलाई यो प्लानिङमा रहेर आफ्नै प्लानिङभित्र एकजना चाहिँ नागरिकले घर बनाएर यस्तो अवस्था देख्दा यहाँले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ कसरी पहल गरिरहनु भएको छ? जगदम्बा स्टिल कम्पनीलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको धारणा के छ?
धन्यवाद। अब यसो सबभन्दा पहिला यो सबभन्दा ठुलो संवेदनशील कुरा हो। जगदम्बा स्टिल सबैको विश्वासको स्टिल हो, यसमा डाउट थिएन भन्छु म है। फेरि अब चाहिँ डाउट छ भन्ने प्रश्न सही सही जोडिन्छ, फेरि ठ्याक्कै यो रिलेटेड भयो। किनकि जो आज हाम्रो यहाँ चाहिँ प्लानिङभित्रै बसिरहनु भएको घर बनाइरहनु भएको छ, 3 तला बन्दैछ, त्यसमा हामी कतिले मैले पनि जगदम्बाको बनाएँ होला, धेरैले बनाउनु भयो, हामीलाई त्यो याद पनि भएन होला सायद। अब शङ्का सृजना भयो, तपाईँले देख्नुभयो काठ भाँचेको भन्दा पनि एउटा सामान्य चिज भाँचेको छ, सिन्का भाँचे जस्तो भाँचियो। यो के हो? यो त सबभन्दा मान्छेको लाइफ लाइनसँग जोडिएको हो। घरबार पुल भनेको राज्यको संवेदनशील र लाइफ लाइनसँग जोडिएको हो। यसमा त त्यो फ्याक्ट्री कति संवेदनशील हुनुपर्ने थियो। मलाई यहाँ साथीहरूले म उक्त यहाँको अध्यक्षको हिसाबले सुन्दा त मलाई एकदम त्यो के कस्तो लाग्यो भने अहिले त यहाँ उहाँहरू हुनुपर्थ्यो। सम्बन्धित पहिला सबभन्दा पहिला सेलर थियो, जो डिलर छ जहाँबाट बेचिरहेको छ, अहिले उहाँ यहीँ हुनुपर्छ। मैले भर्खर फोन गरेँ, उहाँ चाहिँ मेरो फुर्सद छैन भने बेला आउने हो, मैले माथि भनिदिएँ। यो गैर रेस्पोन्सिबल किसिमको मान्छे सेलर किन राख्यो जगदम्बाले? र जगदम्बा स्वयं यो सुनिसकेपछि तुरन्त यहाँ आइरहनुपर्छ, हाम्रो फुर्सद छ भनेर सुख पाउँछ। अब यसलाई तपाईँलाई म मिडिया मार्फत भन्छु कि जगदम्बाको स्टिल अथवा उसको रड एकदम शङ्कास्पद देखियो, मिक्स छ भन्छु म। अब 6वटा राम्रो गऱ्यो भने 2टा नराम्रो 3टा नराम्रो गर्छ भन्ने कुरो देखियो। त्यो क्वान्टिटी कति होला अब त्यसको भ्यालुएसन गर्नुहोस् त। यो त मिक्सको कुरो भयो नि। जसरी हामीले दुध बेचेर 10वटा पोका राम्रो भयो भने 2टा पोका नराम्रो हुन्छ भन्ने सुन्थ्यौँ। स्टिलमा दुधसँग कुरो भने यो त यहाँ लाइफ लाइनको कुरो हो। घरको भूकम्पदेखि बाढी पहिरोदेखि पुलका सबै कुराहरू छ नि। हाम्रो चाहना के भने तुरन्त कम्पनीले आएर रेस्पोन्स गर्ने, कम्पनीको डिफेक्ट छ भने उसले स्वीकार्न पर्यो, उसले दिनभरि कम्पेन्सेसन गर्नु पर्यो र बेच्ने सेलर ऊ रेस्पोन्सिबल हुनु पर्यो। अहिले मैले भर्खर त्यहाँको सेलरसँग कुरा गरेँ, स्वयम्भूबाट के चाहिँ फ्याक्ट्री ऊ सेलरबाट डिपिआर त्यो हार्डवेयरको मान्छे आउनुपर्छ।
डिपिआर।
सबभन्दा पहिला कस्टमरले फ्याक्ट्री चिन्दैन, उसले त एउटा ट्याग लगाएको कम्पनीको चिन्छ, ती पैसा तिर्छ ल्याउँछ। सिमेन्टी पनि त्यो हो, रड पनि त्यो, एभ्रिथिङ। तर ऊ मान्छे एकदम रेस्पोन्सिबल भएन, त्यसलाई हामीले कारवाहीमा ल्याउनुपर्छ सम्बन्ध। र यो कुरोलाई मिडियाले यसरी सशक्त बनाउनु पर्यो। यो ठुलो कम्पनी हो, हाम्रो गुडविल छ, जे गरे हुन्छ माथि पाउँछ भनेर सुखै पाउँदैन। अरू जनता जनार्दनले पनि यो कुरो थाहा पाउनु पर्यो, राज्यले पनि संवेदनशील हुनु पर्यो। कमसेकम मेरो आयोजना क्षेत्रको म अध्यक्ष भएर मैले एउटा जिम्मेवारी के लिन्छु भन्दाखेरि यी मान्छेलाई कारवाही गर्न पर्यो, जसले यो चिज बेच्छ त्यसलाई हामी पहल गर्नुपर्छ, छोड्नु हुँदैन। म यति भन्छु।
मैले अब यहाँलाई अर्को प्रश्न जोडेँ। यहाँले भन्नुभयो राज्यले यो स्टिल कम्पनीलाई कारवाही गर्नुपर्छ, त्यो स्वाभाविक हो, आम नागरिकले यो भन्ने प्रश्न नै हो। तर अब अहिले समस्या कहाँ देखियो अब भने श्रीकृष्ण भट्टराईको घर यतिसम्म दृश्यमा हामीले देखिरहेका छौँ बन्दाखेरि। अब यहाँ त यो स्टिल त तल जगदेखि नै प्रयोग भयो, अब यसको क्षतिपूर्ति कसले बिहोर्ने? तपाईँले आफ्नो तर्फबाट पहल गर्नु भएको छ कि छैन? यहाँले त्यो पहल गर्नका लागि के के गर्नुभयो? अथवा यो डिपी हार्डवेयर सेन्टरलाई यहाँ ल्याएर तपाईँहरूले उभ्याउनु भयो कि भएन हिजोका दिनमा के थियो?
अब मैले सुने, मैले त भर्खर सुन्दैछु, हिजो अलिकति इन्फर्मेसन आएको थियो। अब यहाँ त दिनमा त दुईवटा चारवटा घर बनाएर हामीसँग 500-700 घर बन्दैछ, यहाँ बन्ने क्रम जारी पनि छ। कहाँ के गर्यो भन्दाखेरि नि एउटा नागरिकको हिसाबले गर्ने हो, यहाँ फलानु अध्यक्ष ढिसान होइन, एउटा मानव संवेदनशीलताको हिसाबले कुरा गर्ने र काम गर्नुपर्छ हामीले, जो कोहीले पनि। हिजो त्यहाँ पर्नेले मकानी पर्छ, अर्कोमा पनि पर्न सक्छ। हामीले सावधानी र एवारनेस गराउने हो।
यो कुरोमा हामीले चाहिँ एकदम चुक्नै हुन्न। आज उहाँसँग पऱ्यो, भोलि उहाँसँग परिसँग कुरो होइन। मैले के गरेँ भन्दाखेरि त्यो कम्पनीले के गर्दैछ भन्ने ठुलो विषय हो कि। यो कुरोमा हामी नभनौँ, उहाँले चाहिँ रड मिसाएर बेच्दैछ कि अथवा रडै त्यस्तो बेच्दो रहेछ कि स्वीकार्न त पऱ्यो नि। उनीहरूलाई अब एनएस प्राप्त बनाएको छ, IS प्राप्त छ, दुनियाँ छ। त्यो गर्दा गर्दा फेरि टेस्ट गर्ने कि यही यहाँ पठाएमा मात्रै गल्ती पऱ्यो कि अरू घरमा पनि टेस्ट। यो त मेरो यहाँ त दिनमा दुईवटा घरको जग हाल्छ, महिनामा 60वटा घर भन्छ, सबैको धेरै जसो जगदम्बा पनि प्रयोग गर्ला, अरू पनि प्रयोग गर्लान्, what ever मलाई थाहा भएन। तर मैले के पहल गर्यो भन्दाखेरि यही नै पहल गरेँ कि मान्छे एवारनेस हुनु पऱ्यो, उसलाई कानुनी कारवाही गर्नलाई पहल गर्नुपर्छ हामी सबै मिलेर।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, उहाँले पक्कै पनि उहाँले भने जस्तै यो स्टिल कम्पनीलाई कारबाही हुनुपर्छ। मैले फेरि पनि दर्शकबिन तपाईँहरूलाई देखाएँ, हातमा मसँग एउटा रडको टुक्रा छ। यो टुक्रा तपाईँहरूले देखिरहनु भएको छ। यो कुनै मान्छेले एउटा सिनको भाँचे जसरी नै भाँचिएको छ। 16 एमएमको रड यसरी भाँचिनुमा दोषी को हो? दोषीलाई कारबाही गर्नुपर्छ कि पर्दैन? डिपी हार्डवेयर सेन्टरलाई कारबाही हुन्छ कि हुँदैन? अथवा जगदम्बा स्टिल कम्पनीलाई नेपाल सरकारले कारबाही गर्छ कि गर्दैन? यति भन्दै गर्दा हामीले प्रश्न उठाउँदै गर्दा हामी पत्रकारहरूमाथि पनि यो जगदम्बा कम्पनीले कुनै प्रश्न उठाउन सक्ला। यद्यपि त्यो कानुनको विषय हो, त्यो भोलि आउने कुराहरूलाई पत्रकारले आफ्नै तरिकाले ट्र्याकल गर्ला। तर पनि हामी यो भन्दैछौँ कि श्रीकृष्ण भट्टराईले जगदम्बा स्टिल कम्पनीबाट क्षतिपूर्ति पाउनु पर्यो, यो रड उहाँले फिर्ता लानु पर्यो र डिपी हार्डवेयरले पनि आफ्नो जगदम्बा कम्पनीसँग गरेको सम्झौतालाई पुनर्विचार गर्नु पर्यो। हामी पनि यो भन्छौँ आदरणीय दर्शकबिन।
चाहिँ पैसा तिर्छौँ, डन्डी जहाँ उपलब्ध हुन्छ त्यहाँबाट हामीले डन्डी किन्ने हो, सबैको प्रक्रिया नै त्यही नै हो। त्यही सिलसिलामा श्रीकृष्णजीले डन्डी जुन डिपी हार्डवेयरबाट किन्नुभयो र जुन डन्डीको समस्या आइसकेपछि उहाँले चाहिँ डिपी हार्डवेयरलाई खबर गरिसकेपछि उहाँले एउटा मार्केटिङको कम्पनीको मार्केटिङको मानिस आउनुभयो। त्यो दुईजना मार्केटिङको मानिस र हार्डवेयरको मानिस आएर यो काम गर्ने भाइहरू र ठेकदारलाई चाहिँ अपशब्द टाइप हिसाबले गाली गर्नुभयो। तपाईँहरूले चाहिँ यो डन्डी बङ्ग्याउन चाहिँ जान्नु भएन, गलत हिसाबले डन्डी बङ्गाएर भाँचिया हो, यसको जिम्मेवार चाहिँ हामी होइन भन्ने टाइपको उहाँले कुरा गरिसकेपछि
मैले अलिकति रोकेँ, भनेको यो जगदम्बा स्टिल कम्पनीको मान्छे जो आनन्द नेपाल भन्ने लगायतका उहाँको टोलीमा इन्जिनियर आउनु भएको थियो, उहाँहरूले भनेको
पहिला उहाँको मार्केटिङको मानिस आउनुभयो। मार्केटिङको मानिसलाई चाहिँ तपाईँले यसरी भन्नु हुँदैन र तपाईँ हार्डवेयरको मानिस पनि यसरी चाहिँ कम्पनीसँग लाग्नु हुँदैन। तपाईँसँग त हामीले त कस्टमरले त पैसा तपाईँलाई तिर्ने हो, हाम्रो कस्टमर राइट्सको विरुद्धमा तपाईँ कम्पनीसँग लबिङ गर्ने होइन भनिसकेपछि उहाँले म तपाईँको सिओ लेभलको मानिस भेटाउँछु भनेर फेरि 2-3 घन्टापछि उहाँहरू आउनुभयो। उहाँहरू आइसकेको 10-15 मिनटपछि म आएको थिएँ। आउँदाखेरि उहाँहरूले जुन हाम्रो अरू चाहिँ यहाँको घर धनी सरलाई र अरूलाई पनि त्यही हिसाबले ग्यास वेल्डिङ गरेर यो ब्यान्ड गर्ने हो, तपाईँले डाई लाएर गर्ने हो यो 16 एमएमको डन्डी, त्यो भएर भाँचिया हो भन्नुभयो। अनि तपाईँहरूलाई चाहिँ हामी ल्याबमा लिएर जान्छौँ, ल्याबमा चाहिँ यो डन्डी चाहिँ पास गराएर हामी लिएर आउँछौँ र यही डन्डी नै तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, भोलि एउटा घर बनाउनुहोस्, यो चाहिँ यसमा नो डाउट भन्ने टाइपले उहाँले कुरा गरिसकेपछि हामी सर्वसाधारणको आँखाले के देख्यो भने एउटा डाई लाएर डन्डी ट्याक्ल्याक्क काठ भाँचिया चाहिँ भाँचिएको डन्डी यो गुणस्तरको ल्याबले कसरी प्रमाणित गर्न सक्छ? That's the very big doubtful question. त्यस कारणले हामीले चाहिँ अब गुणस्तरदेखि लिएर गएर राज्यको अरू जुन निकायहरूमा पनि यो सत्य तथ्य चाहिँ छानबिन चाहिँ हुनु पर्यो कि एउटा कुनै पावरफुलवाला कम्पनी पैसा छ, उसको बिजनेस छ, एक नम्बरको बिजनेस छ, उसले सबै चाहिँ तपाईँको आफ्नो पहुँचको आधारमा जुन हामी सर्वसाधारणले लाइफ लाइनको लागि प्रयोग गरिरहेको, सुरक्षाको लागि प्रयोग गरिरहेको जुन डन्डी छ त्यसमा चाहिँ सर्वसाधारणमाथि खेलबाड नहोस् राज्यको तर्फबाट पनि। र हिजै हामी चाहिँ मौखिक रूपमा हाम्रो साथीहरूले चाहिँ गुणस्तर विभागमा गएर चाहिँ मौखिक उजुरी दिनुभयो र उहाँले एउटा लिखित उजुरी आइसकेपछि तपाईँहरूलाई चाहिँ हामी विदिन मिनट चाहिँ हामी चाहिँ यो मानिसहरू चाहिँ हाम्रो टेक्निकल सपोर्ट पठाउँछौँ तपाईँहरूको चाहिँ स्पोर्टमा भन्नुभएको थियो। र हाम्रो साथीहरूले आज बिहानै गएर तपाईँको चाहिँ गुणस्तर विभागमा पनि त्यो एउटा एप्लिकेसन दर्ता गर्नुभयो र फेरि हामीले चाहिँ सरहरू हजुर किन आउनु भएन भन्दाखेरि हामी भोलि चाहिँ तपाईँहरू कहाँ आउँछौँ भन्ने जस्तो कुरा गर्नुभयो। यो लाखौँ मानिसहरूले प्रयोग गर्ने अनि सरकारले चाहिँ तपाईँको प्रयोग गरिरहने तपाईँको यत्रो चाहिँ तपाईँको निर्माणाधीन तपाईँको हिजो यहाँ डन्डी भाँचियो, लाखौँ ठाउँमा यो डन्डी चाहिँ प्रयोग भइरह। यस्तो राज्यको संवेदनशील एउटा विषयमा गुणस्तर विभाग जस्तो मानिस चाहिँ आज बिहान चाहिँ रिपोर्ट गर्दाखेरि अब भोलि आउँछु भन्ने जुन प्रश्नहरू छ नि, यो प्रश्न चाहिँ हामीलाई चाहिँ राज्यप्रति एउटा शङ्काको प्रश्नको विषय छ।
र ल्याब टेस्टको विषयमा पनि राज्यको एउटा सम्बन्धित निकायका मानिसहरू त्यहाँ कुनै पैसाबाट लेनदेनसँग तपाईँको सरोकार नराख्ने, एकदम फेयर एन्ड जस्टिसको हिसाबबाट यसमा चाहिँ तपाईँको कस्टमर राइट्स पनि आउनु पर्यो र कम्पनीको जे किसिमको त्रुटि छ त्यो त्रुटिलाई चाहिँ तपाईँको भेरिफाई गरेर यसको एनएस खारेज गर्ने हुनसक्छ, यसले कुन मटेरियल प्रयोग गर्यो, कुन चाहिँ सिफ्टिङमा तापक्रम हिटिङ पुऱ्याएन अथवा त्यहाँ चाहिँ अरू चाहिँ मटेरियल्सहरूको चाहिँ के कमी कमजोरी छ यसको डिटेल। यो डिपी हार्डवेयर त एउटा सामान्य एउटा चाहिँ सप्लाई गर्ने मान्छे, यो कम्पनीको डिटेल चाहिँ तपाईँको चाहिँ राज्यको तर्फबाट चाहिँ चेक जाँच होस् र यो आम सर्वसाधारणलाई चाहिँ एउटा चाहिँ रिपोर्ट चाहिँ सरकारको तर्फबाट आओस् र ढुक्कसँग हामीले यो डन्डी प्रयोग गर्ने कि नगर्ने, हामीले राज्यको तर्फबाट त्यो नआएसम्म आम नागरिकले चाहिँ यो डन्डी चाहिँ प्रयोग गर्न चाहिँ उपयुक्त छैन, किनकि यो अहिले विवादित डन्डी छ र हाम्रो चाहिँ तपाईँको सुरक्षा र तपाईँको पैसासँग सम्बन्धित कुरा हो। त्यस कारणले राज्यको एउटा निर्को नआएसम्म आम नागरिकले
यो हामीले ढुक्क भएर जगदम्बा स्टिलको यो जुन रड प्रयोग गर्ने दिन कहिले आउने, राज्यले यो स्टिल कम्पनीलाई कारवाही कसरी गर्ने, यसको आइएसओ अथवा एनएसओ कसरी खारेज गर्ने, यसले यो रड निर्माण गर्दाखेरि कुन कुन सामग्री प्रयोग गरेर गर्यो, यसको छानबिन कहिले हुने र श्रीकृष्ण भट्टराई जस्ता आम नागरिकले क्षतिपूर्ति कहिले पाउने, यो प्रश्न हाम्रो पनि राज्यलाई जान्छ। त्यति मात्रै होइन दर्शकबिन, यहाँका आम नागरिकले यही वडाका वडा अध्यक्ष रामचन्द्र लामालाई पनि पटक पटक फोन गरेर बोलाउँदा पनि उहाँ यहाँ आउन सक्नुभएको छैन। उहाँहरू गुणस्तर विभागमा पनि जानुभएको छ, गुणस्तर विभागका मान्छे पनि यहाँ आउन सक्नुभएको छैन। कारण कतै नागरिकले शङ्का गर्ने ठाउँ अझै पनि भेटिन्छ दर्शकबिन। त्यसो हुनाले यो गुणस्तर विभाग, यहाँका वडाका प्रतिनिधि र राज्यका सम्बन्धित निकायका प्रतिनिधिहरूले जगदम्बा स्टिल कम्पनीलाई पूर्णतः कारवाही गरोस् र यस्ता श्रीकृष्ण भट्टराई जस्ता हजारौँ भट्टराईहरूले न्याय पाउन्, क्षतिपूर्ति पाउन्, हाम्रो पनि आम नागरिकलाई र सरकारप्रति माग रहेको छ दर्शकबिन।